Sometimes, even at home, we feel lost. And in those moments, the mountains become the only place that truly feels like a home. Langtang Valley Trek. Healing begins with altitude. काठमाडौँको माछा पोखरीबाट बस जीपहरू पाइँदो रहेछ। म चाहिँ कम्फी तरिकाले जाउँ भनेर एसी बसको टिकट काट्या। गुरुजीले ढोका अगाडि नै राखिदिनु भयो, एसी टन्न खानुहोस् हजुर भनेर। खास मेरो यात्रा भने हिजो बेलुकाबाट नै सुरु भइसकेको। पोखराबाट नाइट बस चढेर। नाइट बसमा यात्रा गर्नुको मजा फेरि बेग्लै छ। झ्यापझुप टिकट काटेँ अनि चल्दिएको एक्लै रातारात। ल स्याब्रुबेसी पनि आइसकेछ। 3 बज्नै लागेको थियो। म कतै नभुलिकन सिधै बाटो लाग्नेछु। अब यहाँबाट मेरो ट्रेक स्टार्ट हुन्छ। यो मेरो फर्स्ट सोलो ट्रेक हो। अगाडि बढ्दै जाँदा जे होस् आफैसँग कुरा गर्ने मौका मिल्यो आज। जे होस् त्रिशुली नदी छ बाटो देखाउनको लागि, अनि लङ्गुर बाँदरहरू छन् घरिघरि जिस्क्याउन अनि झस्काउन।
के हो?
मर्निङ गाइज, अहिले म छु ब्याम्बोमा। हिजो बेलुका 6 बजे आइपुगेँ र खानासाना खाइवरी सुतेको। यहाँको यसो त्रिशुलीको सुवा सुन्दै सुन्दै सुतियो। जे होस्, हिजो स्याब्रुबेसीबाट 3 घन्टा हिँडेर ब्याम्बो आएर बसेँ म। नर्मल स्पिडमै हिँडेको, इजिली 3 घन्टामा आइपुगिँदो रहेछ ब्याम्बो। पहिरोमै बस्नुभन्दा बेटर चाहिँ ब्याम्बोमा आएर बस्यो भने आजको लागि चाहिँ सजिलो हुन्छ होला। आज अलि धेरै हिँड्नुपर्छ नि त। सुरुमा उकालो छ अरे हल्का, अनि लाङटाङ भ्याली पुग्ने टार्गेट राखेर हिँड्ने विचार गरेको छु आज। हेरौँ हेर्ছি कहाँ पुगिन्छ।
यो शेर्पा होटल बाम्बु, यो लाङटाङ आउने बाटो है हजुर। दाइहरू बाम्बु शेर्पा होटलमा आउनु होला, हाम्रो होटलमा राम्रो छ, राम्रो फेसिलिटी, राम्रो खाना पाउनेछ, राम्रो रुम छ, सरसफाइ है। सबैजना आउनेहरूलाई यहाँ आउनु भनिदिनु होला तपाईँले पनि।
खच्चड घोडाहरू भारी बोक्न निस्किसकेछन्। म पनि रहरले भारी बोकेर हिँडेको। उकालो सुरु भएसँगै अब बल्ल रियल ट्रेक स्टार्ट हुँदैछ।
It's calling me like the rainbow. It's calling me like the rainbow, the rainbow.
यो लामा होटल हो। म यहाँ खाना नखाइकन अगाडि बढ्नेछु, किनकि खाना खाएर हिँड्न साह्रै अल्छी लाग्छ। होस्, बरु हल्का नास्ता गरेर हिँड्छु।
It's calling me like the rainbow, the rainbow. I can't control it. My eyes are wide open. It's calling me like the rainbow.
म अहिले राष्ट्रिय निकुञ्जभित्र छु, लाङटाङ राष्ट्रिय निकुञ्ज। त्यही भएर त यति धेरै थरीका वन्यजन्तुहरू देखिरहेको छु। जे होस्, राम्रो सिजनमा आएछु। यति धेरै थरीका लालीगुराँस त पहिले कहिल्यै नै देखेको थिइनँ। बेलुका ब्याम्बोमा एउटै होटलमा सँगै बसेका साथीहरूसँग घरि अघि अनि घरि पछि घरि सँगसँगै गफ गर्दै हिँडिरहेछौँ। के हो बिस्कुट?
अझ निकाल्नु न।
भयो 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 कि यार?
होइन निकाल्नु भयो धेरै हुन्छ कि मलाई फेरि भात त खाना खाइन्न यार, खाने यार हुन्न यार, भात खाइन्न यार।
होइन यार, यति भए पुग्यो यार।
लौ त एउटा दुईवटा तिमीले निकालेर।
जुम होइन, यी यहाँनिर रहेछ तले। ए 4-5वटा टन्नै रहेछन्। बरु त्योभन्दा माथि नै नजिक।
आज आउँदा आउँदै बाटोमा ठुलो टिम बनेको छ हाम्रो। Let me introduce them, Sagar and Sonam. उनीहरूलाई हिँड्ने बेलामा कहिले नै भेट्टाउनै सकिएन। Chhiring and Rashmi, example of true love, जसको रुटिन अफ नेपाल बन्दले खुलेर प्रशंसा गरेको थियो। क्रिस्टिना, क्रिस्टियानो रोनाल्डोको big fan. Ekta, young and energetic lady, घरिघरि कमेडी पनि गर्छिन्। उज्जवल, जसको साथीले ट्रेकको अघिल्लो दिन प्लान क्यान्सल गरेकोले ऊ पनि एक्लै आइदिएको रे। अनि सिजल, ग्रेट पोर्ट्रेट आर्टिस्ट, उनको पेन्सिल आर्ट देखेर म छक्क परेको थिएँ। अनि म नारायण, ट्रेकिङ भाकल छ भनेर घरमा बहाना बनाएर निस्केको। नमस्ते। नमस्ते।
In which country are you from?
यो लौरो हेरेर त बुझ्नु नि कहाँबाट। Good morning from Langtang valley. आज म चाहिँ लाङटाङ भ्यालीमा छु। हिजो बेलुका आइपुगेको। हिजो ब्याम्बोबाट 7 बजे निस्केको मान्छे यहाँ आइपुग्दा 6 बजे थियो भनेपछि 11 घन्टा हिँडेछु हिजो। आउनलाई त सोलो ट्रेक आएको, तर यहाँ बिच बाटोमै आइपुग्दाखेरि त जम्बो टिम भइसक्यौँ हामी। लाङटाङ भ्यालीमा चाहिँ टन्नै छन् होटलहरू, घरहरू, एउटा भ्याली नै भयो। त्यो भएर खासै बाँच्न पाइएला कि भन्न डराउनु पर्दैन। अब चाहिँ क्यान्जिन गुम्पा लाग्दैछु म। हेरौँ बाटोभरि कस्तो हुन्छ। बिचबिचमा चाहिँ हिँड्दा हिँड्दै स्याहाँ स्याहाँ भएर चाहिँ बोल्दै भिडियो बनाउनै सकिँदो रहेछ। सो त्यही भएर अब क्यान्जिन गुम्पा गएर सायद बेलुका अथवा भोलि बिहान फेरि केही इन्फर्मेसन लिएर आउनेछु। So see you. आयो।
Good morning guys from Kyanjin Gompa. 6 बजिसकेछ, 5 बजे निस्किने भनेको 6 बजेछ। भर्खरै खाजासाजा खाएर अब चाहिँ निस्किन लागेको। ब्यागप्याकहरू सबै यहीँ होटलमै छोडेर अब रित्तै टुङ्लु टुङ्लु माथि पुगेर क्यान्जिन री 1 2 पुगेर फेरि तल झरेर अनि खाजासाजा खाएर अनि आज फर्किने विचार गरिरहेको छु। हिजो चाहिँ लाङटाङ भ्यालीबाट ब्रेकफास्ट गरिवरी यहाँ आउन लगभग 3 घन्टा जति लाग्यो। अनि यहाँ आएर खाना खायौँ, अलिकति अदुवा चियाहरू खाने, जिन्जर टीहरू अनि नुडल सुपहरू, तातो तातो सुपहरू खाएर अनि एकदम धेरै डिहाइड्रेसन बनाउँदो रहेछ। अनि पुरै सुक्खा हुन्छ, पानी धेरै पिउने, मनतातो पानी बनाएर त्यो गऱ्यो भने चाहिँ you will be fit and fine. अब उता घाम देखिसक्यो, घाम नदेखिँदै उज्यालोमा निस्किने भनेको। अनि क्यान्जिन गोम्पामा चाहिँ टन्नै रहेछ बस्तीहरू, तर यहाँ चाहिँ थोरै बार्गेन चाहिँ चल्दो रहेछ। अनि क्यान्जिन गोम्पा अलिक छिटो आइपुग्नु भयो भने तपाईँहरू यहाँ माथि चाहिँ ट्याक्कै हो, त्यहाँ माथि एउटा ग्लेसियर लेक रहेछ अनि चिज फ्याक्ट्री, त्यो चाहिँ घुम्न सक्नुहुन्छ। अनि 5 बजे निस्किने भनेको कति बज्यो?
6 बज्न लाग्यो।
हो खोइ त अरू केही छैन होइन, हामी टाइममै पुग्छौँ।
केही छैन, भित्र छन्। तिनीहरूले ढिलो
दामी छैन त भ्यू?
दामी एकदम।
दामी छ ल। अझै ऊ पुग्नु छ म आएको वहाँबाट। क्याङजिन फर्स्ट पिक हो
क्यान्जिन लोवर।
म त सम्म होला भनेर। क्याङजिन री ए बल्ल लोवर क्याङजिन री पो आइयो। क्याङजिन रीको पहिलो पिक वेदर चाहिँ यस्तो छ। अब क्याङजिन री 2 पिक 2 चाहिँ ऊ वहाँ टपमा।
ठिक छ।
5000 ऊहरू त ऊ
यो त त्यहाँबाट यहाँसम्म 300 मिटर हो कि।
उता त अलिअलि हिउँ छ नि।
सबैजना आआफ्नो धुनमा छन्। म चाहिँ अलि पर छेउमा एकैछिन ढल्केको धन्नै निदाएछु। अरूले के भन्लान् के सोच्लान् भन्दा भन्दै अरूको बारेमा सोच्दा सोच्दै आफैलाई पो बिर्सिरहेको रहेछु। यहाँ आएर आफूलाई चिन्ने मौका पाएँ आज।
अनि यहाँनिर आइपुग्नुभन्दा अगाडि चाहिँ क्रिस्टिनाले जे होस् तर्सायो भन्छ, यस्तो साइडबाट सेतो गा देख्छ भन्छ, अनि तपाईँको पछाडि कोही उभिरहेको जस्तो देख्यो भन्छ। तर खै बोल्दै बोल्दैन, जति बोल्दा पनि बोल्दैन ऊ। हामीले केही नै देखेनौँ, जे होस् उसले चाहिँ त्यति भन्यो।
है
हस्।
हिजो हामी बसेको घर भन्ने कि के भन्ने यही नै हो।
Alright, good morning guys, from river side भन्दा अलिकति माथि।
यस
हिजो रिभर साइडमै पुग्ने भनेको राति राति लाइट बल्ला बल्लै बल्ला बल्लै छामछुम छामछुम गर्दै आउँदाखेरि रिभर साइडैमा नि पुगेन, अलि माथि बस्यौँ। यही भयो, सबैजना यहाँ सर्लक्कै बिस्तारै लाएर सुतियो, मजै भयो।
50-50।
अब थाकेको बेला होइन, बास पाउनु गाँस पाउनु त्यही नै ठुलो कुरा भयो कि कसो?
Oh.
ल त त्यति नै हो। हिजोको हाम्रो यात्रा चाहिँ क्यान्जिन गोम्पाबाट चाहिँ क्यान्जिन री पिक 1 अनि पिक 2, जे होस् 3 घन्टा माथि जाने र 1 घन्टा तल झर्ने, 4 घन्टा छुट्यायो भने माथि गएर भ्यू हेरेर अनि पछाडिको बाटो झऱ्यो भने चाहिँ सजिलो रहेछ, किनकि जाँदाखेरि चाहिँ ठाडै थियो, ओर्लिँदाखेरि चिप्लिन सक्छ भनेर पछाडिको बाटो झऱ्यौँ हामी।
बाई बाई। ल हस्, ल ल।
अब आज चाहिँ डाइरेक्ट स्याफ्रुबेसी निक्लिएर अब जिप बस पाए बस, नत्र भने जिप रिजर्भ गरेर है त।
Way back home.
चाउ that's it, that's भन्छ। हजुर सबै।
कतिवटा थियो अरे हिजो हेर्दाखेरि? 600। म भेजा हुन्छ यो घर गएर हेर्दाखेरि। पहिला
अस्ति भारी बोक्न झरेका खच्चड अनि भरिया दाईहरू भारी बोकेर उकालो लाग्दैछन्, हामी ओह्रालो झर्दैछौँ। अरूले के पाए थाहा भएन, तर मैले चाहिँ यति धेरै माया पाएँ, त्यो पनि चिन्नु न जान्नु कता हो कताका मान्छेहरूबाट। एक दुई दिनमै आफ्नै दाजुभाइ दिदीबहिनी जस्तो, या भनौँ वर्षौँदेखि सँगै डुलेको साथी जस्तो।
खै यसो हल्ला जाओस् न त हल्ला।
मलाई उनीहरू झापाली दाई भनेर बोलाउँथे, झापालिस ऱ्यापर जस्तो देखिन्छु रे म। कोही फेरि खैरे दाई भन्छन्, मेरो हाउभाउ अनि गेटअप देखेर अरे। जसले जे भनेर बोलाए नि म एकदमै खुसी थिएँ, यति धेरै भाउ दिएकोमा। उनीहरू भन्थे मलाई बिर्सिनु रे, उनीहरूको त थाहा भएन, तर म चाहिँ कहिल्यै बिर्सने छैन। Thank you guys for your love and kindness.
Photo खिच्यो भनेर मक्ख पऱ्यो होला।
यता हेरौँ यता। चिल पोखरा भन त, चिल सबैले यस्तो गर न, यस्तो दाइको लोगो के। ल।